भएको हुनाले नै भन्न नसकेरै मात्रै उपस्थित भएको, नत्र भने आउनु पनि अलिक गाह्रै पर्थ्यो मलाई। म बस्छु पाटनको यो कुनामा। तर यति बेला तपाईँहरूले जे जति बोल्नुभयो त्यो कुरा सुन्दाखेरि मलाई एक दुई कुरा चाहिँ के भन्न मन लाग्यो भने, बेलायतको महारानीले एलिजाबेथ द्वितीय महारानीले नेपालका तीनजना अथवा नेपालको भनौँ कि 10-12 जना भनौँ ठुल्ठुलो ओहदामा पुगेका, हाई ऱ्याङ्किङ गाडी माथिल्लो ठाउँमा पुगेका राष्ट्रपति नै भयो, प्रधानमन्त्री नै भयो, त्यस्तै अरू अरू मन्त्री होला, सम्बन्धित मन्त्री होला, विद्वानहरू होला, कवि होला, सारा होला, बेलायतमा बोलाएर निम्ता दियो भने त्यसमा एकजना गुरुङको पनि पर्यो, एकजना गुरुङ पनि त्यसमा मिसिएर गएको रहेछ। हो, बेलायतको महारानीले सबभन्दा पहिले कसलाई स्वागत गर्ला त कोसित हात मिलाउला, यो मेरो तर्क। किनभने त्यो बेला गजे घले भिक्टोरिया क्रस भिरेर त्यहाँ पुगेको भए सबभन्दा पहिले त्यो आफ्नो चाहिँ गद्दीबाट ओर्लेर गजे घलेलाई नै तपाईँको अङ्कमाल गरेर उनले स्वागत गर्छ, अरूलाई गर्दैन। के को निम्ति? ऊ पनि त नेपाली नै हो, तर उनीसँग एउटा विशेषता के छ, उनको त भिक्टोरिया क्रस छ उनीसँग। र भिक्टोरिया क्रस चाहिँ अहिलेको जस्तो यहाँ ओम राम पथ, महेन्द्रमाला, गोर्खा दक्षिण बाबु पहिला त्यस्तो किसिमको तकमा जस्तो त्यसमा सुन चाँदी पनि केही छैन तपाईँको, फलामे टोक्रा छ, सानो एउटा फलामे टोक्रा, तर त्यो भिक्टोरिया क्रस। तर भिक्टोरिया क्रस लिएर आएको त्यो गजे घलेलाई हात मिलाउँछ तपाईँको, how are you, how do you do, fine भनेर कति गर्ला, अझ चाहिँ कति उ गर्ला, अङ्कमाल पनि गर्ला, यताउति गर्ला, अरूलाई चाहिँ पछि गर्ला, तर सबभन्दा पहिले त ऊ ती गुरुङ गजे घले नै गर्छ, घले त गुरुङै हो होइन। त्यसो भएको हुनाले यो गुरुङ जाति भनेको त्यसै चान्चुने किसिमको त्यो खेलान्ची गर्ने जाति त होइन। त्यो एकजना गजेले त्यो भिक्टोरिया क्रसले गर्दाखेरि उसको ब्रिटिस एम्पायरको चाहिँ तपाईँको जगलाई चाहिँ मजबुत गरिराखिदिएको छ। त्यो त्यही बेला पनि हार्न सक्छ नि तपाईँको, होइन? ऊ सिम्पली भिक्टोरिया क्रसले उसले आफ्नो प्राण नै हत्केलामा राखेर खुकुरीको चमत्कार देखाएर उनले केही बहादुरी गरेर नि त पायो, नत्र भने त ब्रिटिसका फौज त थुप्रै थिए, अरू मुलुकका थुप्रै थिए, नेपालका पनि अरू पनि होलान्। तर गजे घले नै कै तपाईँलाई भिक्टोरिया क्रस उसैले पायो। त्यसै सबभन्दा विश्वमा सबभन्दा बहादुर कहलिएको मान्छे यदि केही छ भने गुरुङ, विश्वले मानिएको कुरो हो। सबभन्दा बहादुर, नडराउने, मृत्युसँग नडराउने, अनि देव देवताहरू पनि डराउँछन् मृत्युसँग, तर गुरुङ मृत्युसँग डराउँदैन। त्यसको साक्षात एकमात्र प्रमाण हो तपाईँको गजे घले। अनि गजे घले भनेको गुरुङ। त्यसो भएको हुनाले त्यत्रो एउटा जातिको एउटा जुन जातिले उसले तमुको प्रतिनिधित्व गरिराखेको छ, त्यो तमुको नाममा यतिको खिचडी मिचडी गरेर यो दियो भने यो हुन्छ, यो भने यो हुन्छ, क्या हो तमु सुमु यति के भयो। जस्तो यहाँ त्यत्तिकै इक्जाम्पलहरू भयो, गुजरातदेखि लिएर सारा आयरल्यान्डको स्कटल्यान्डकोदेखि लिएर सारा जाति उसमा भइराखेका, यो तपाईँहरूले त यहाँ बताइ नै सक्नुभयो, त्यो इतिहास हो होइन। अब तमुवान भनौँ यहाँ त्यहाँ भनौँ, त्यो खाने नोक्सान गर्ने त कुरो केही छैन। तर गजे गरे नेपालको ब्रिटिसको त गऱ्यो, उसको माने खायो गऱ्यो, तर नेपाललाई पनि उठाइदियो नि त उनले। एउटा गजे घले नेपालको चाहिँ तपाईँको इतिहास, नेपालको बहादुरी विश्वभरिमा चाहिँ सबभन्दा उच्च पार्ने चाहिँ गजे घले नै हो त्यो। अब तपाईँले भन्नु होला नेपालीहरू त्यतिका मेचीदेखि महाकाली छन्, 3 करोड नेपाली छन्, 3 करोड नेपालीले राखेर एकजना गुरुङ राखेको भए पनि तपाईँ आर्मीमा कसलाई छान्नुहुन्छ भने अङ्ग्रेजलाई भन्यो भने गुरुङले नै छान्छ तपाईँको, मधेसीलाई छान्दैन, नेवारलाई पनि छान्दैन, बाहुनलाई पनि छान्दैन, क्षेत्रीलाई पनि छान्दैन, गुरुङलाई नै किन छान्छ तपाईँको? गुरुङमा के विशेष छ? ऊ पनि त मान्छे हो, नेवार पनि मान्छे हो, थारू पनि मान्छे हो, त गुरुङले नै भन्छ तिम्रो के जात गुरुङ, ए ल you're welcome भन्छ तपाईँ गुरुङलाई। त गुरुङको पोजिसन जारी त्यो विश्वकै कुरो, इतिहासको कुरो नि तपाईँको, इतिहास देखाइराखेको कुरो भनेको त्यो त तमु त भयो, तमु त तमु नै हो नि तपाईँको, गुरुङ जाति हो।
त्यत्रो एउटा विशेषता भएको उनले के खोजेको त होइन। हामी तमुवानमा तमुवान गर्दै भइहाल्यो नि, एउटा तमुवानको एउटा प्रेसिडेन्ट गर्ने, यतातिर तपाईँको कालीगण्डकीदेखि लिएर सारा यता गोर्खासम्म पनि बारपाक लाप्राकसम्म गुरुङकै एरिया हो, हिमालयको काठमुनिका जहाँ ऋषिमुनिहरू तपस्या गर्थे त्यो बेला त्यही ठाउँमा बस्ने हो यिनीहरू। त यिनीहरूको कल्चर पनि निकै राम्रो कल्चर छ, कसैको भन्दा कम त छैन। घातु त यिनीहरूकै नाच हो, जुन शास्त्रीय नाचले पनि भेटाउँदैन तपाईँको, त्यति राम्रो गुरुङले बचाइराखेको छ। त्यस्तै अरू अरू पनि छन् तपाईँका चरित्र छन्, सारा कुराहरू छन्। यो अन्त पाइने कुरो त छैन, अन्तको पनि होला नाचगान होला, तर गुरुङको दाँजोमा त अरूको त फिक्का हुन्छन्। गुरुङको त फोकलोर, लोक साहित्य, लोक संस्कृति, लोकनाच, लोक गीत, यी सारा उनीहरूको फेसन, उनीहरूको सारा उनीहरूको घर जति सफा सुग्घर त नेपालमा मेचीदेखि महाकालीसम्म कुनै घरै पाइँदैन तपाईँको। त्यति सफा सुग्घर गरेर एउटा हरेक घर चाहिँ तपाईँको एउटा म्युजियम जस्तो सारा भाँडाकुँडा राखेर टक्क मिलाएर यति राम्रो गर्छ। होमस्टे त अन्तको पनि त होमस्टे छ नि, गुरुङको घर छोडेर अन्त होमस्टे त बस्दैन, बस्दैन। ट्रेकिङमा त्यति गइराखेको छ। अनि याङ्से कोटदेखि लिएर बारपाकसम्म गएको त्यो गुरुङको त्यत्र जोनमा त्यहाँ एउटा तमुवान चाहिँ एउटा नाम राखेर के हो, गाह्रो कुरो त होइन। त्यसैले हाम्रो सरकारको के छ भने फोरेन पोलिसी ज्यादै उम्दा होला, राम्रो होला, होम पोलिसी चाहिँ फितलो। मुख्य कुरो त्यो होम पोलिसी आफ्नो घरको निम्ति जति जे जति विधि विधान गर्नुपर्ने, निर्माण गर्नुपर्ने, जे जति गर्नुपर्ने त्यो कुरो फितलो विचारै गर्दैन। त्यसको कारण के हो भने म नेवार, उहाँ गुरुङ, अब तपाईँहरू सबै गुरुङ है, हामीलाई थाहा छ हाम्रो भाषाको के गति भइराखेको छ मातृभाषाको। सरकारले एउटा स्कुल खोलिदिएको छ कि छैन अहिलेसम्म? राणाको टाइममा त राणाले गर्यो गर्यो गर्यो। 2007 सालपछि त प्रजातन्त्र आयो, पञ्चायती प्रजातन्त्रबाट पनि पञ्चायती आयो। संसारको सबभन्दा संविधानमा नम्बर 1 भनेर पनि भन्ने गर्नसम्म गरेन पञ्चायतीको, यति माथि पुर्यायो। तर गुरुङको एउटा स्कुल खोलेन, न बारपाकमा खोल्यो, न तपाईँको याङ्सोकोटमा खोल्यो, न तपाईँको अब के अरे भनौँ न तपाईँको लेक लेक क्षेत्रको यतिका गुरुङका गाउँहरू छन्, सारा ठाउँहरू छन्, कहीँ कतै खोलेन। नेवारहरूको निम्ति खोलेन, कसैको निम्ति खोलेन। के हो के हुन्छ, नेपालीकै निम्ति खोल्यो, नेपाली भाषाकै निम्ति गर्छ, नेपालीकै निम्ति गर्छ। तर उनीहरू पोलिसी नै के रहेछ भने बाहिर बाहिर चाहिँ अनेक गर्ने, घरको पोलिसी चाहिँ राम्रो छैन। यदि यो मेचीदेखि महाकालीसम्म एउटै भाषा बोल्ने, एउटै लिपि भएको, एउटै जाति जस्तो किसिमको धर्म संस्कृति भएको भए ठिक थियो। एकै जाति हामी पनि बाहुन क्षेत्री जस्तै हो, सब कुरा थियो। उनीहरूको छोरीबेटी हामी लिन्छौँ, हाम्रो छोरीबेटी उनीहरूलाई दिन्छौँ, सारा कुरा बराबर हुन्छ। त्यो त भएन। अब त्यो भौगोलिक परिस्थितिले नै विभिन्न प्रकारका हामीहरूको मान्छे मिलेर त्यतिका भाषा बोल्नेहरू छन्, तपाईँको 100भन्दा बढी भाषा भाषीहरू छन्, आफ्ना आफ्ना धर्म स्थिति संस्कृति धर्म सारा कुरा छन्, सारा मिलेर बसिराखेका, सनातनमा बसिराखेका छन्, यी सारा मान्छेहरू हुन्छन्। र हामीहरूको सांस्कृतिक विविधतामा यो कल्चर डाइभर्सिटी जुन हामी भन्छौँ, त्यही कल्चर डाइभर्सिटीमा हामीहरूको राष्ट्रिय एकता छ। म यहाँ आइराखेको छु, त्यही राष्ट्रिय एकताले गुरुङ भए पनि नेवार भए पनि हामीले सनातनी हो, हामी सँगै बस्नुपर्छ, नेपाल हाम्रो भन्ने भावना छ। र त्यो नेपाल हाम्रो भावना हो। हामी चाहिँ जातले गुरुङ नेवार भए तापनि राष्ट्रभाषाको निम्ति हामीले कविता लेख्नुपर्छ, उपन्यास लेख्नुपर्छ, त्यसलाई माथिल्लो तहमा पुर्याउनुपर्छ, हामीले सकेको गर्नुपर्छ। र अहिले पनि म चाहिँ मेरो मातृभाषा त नेवार भाषा हो, नेवार भाषा बोले पनि हुन्थ्यो, तर नेपालीमै बोलिरहेको राष्ट्रभाषा कति सम्मान गरेर बोलिरहेको, यहाँहरूले पनि कार्यक्रम चलाइराख्नु भएको छ। तर तपाईँ कहीँ कतै कोही बाहुन क्षेत्री एउटा कुनै किसिमको जातिले गुरुङ भाषामा चाहिँ एउटा कविता लेखेको पाउनुहुन्छ तपाईँले, सँगसँगै बसिराखेका छन् बाहुन, सँगसँगै बसिराखेका छन् क्षेत्री, ऊ प्रोफेसर छ, डाक्टर छ, सारा एक नम्बरको साहित्यकार छ, उसैले तपाईँको मातृभाषामा पनि म चाहिँ एउटा कविता लेख्छु भनेर लेखेको छ, पाउनुहुन्न, किताब लेख्नु त कुरै छैन। त्यस्तो भावना कहाँबाट आयो? संस्कारै त्यस्तो। सँगसँगै बसेका भए तापनि हामी चाहिँ नेपालीको निमित्त, नेपाली राष्ट्रभाषाको निमित्त, नेपाली नागरिकताको निमित्त, नेपाली आफ्नो जाति राष्ट्रको निमित्त प्राण दिन तयार। तर उनीहरू चाहिँ आफ्नै दाजुभाइ, आफ्नै दिदीबहिनी, आफ्नै सँगसँगै बसेका जाति जनजातिसँग मिलेर घुलमिल गर्न नचाहने, नसक्ने जाति त्यस्तो के हो त?
हाम्रा कति मन्त्रीहरूले हाम्रा नेवारीका छोरीहरू लगिराखेका छन्, सबैलाई थाहा छ। तर के भयो त्यहाँ तपाईँको? कसैले केही गर्दैन तपाईँको। त्यस्तो पार्दा उनीहरू एक नम्बर भयो। त्यसो भएको बेलामा त्यो सुहाउँदैन तपाईँको। त्यसैले त्यो where knows where the shoe pinches, जुत्ता लाउने मान्छेलाई थाहा हुन्छ कि कहाँनिर कुन औँलामा त्यसले घाउ परेको छ, दुखाएको छ, त्यो लाउने मान्छेले पो थाहा छ त। हाम्रो पीडा हामीलाई थाहा छ, हाम्रो संस्कृतिले कुन तरिकाले व्यवहार गरिराखेको छ, हामीले कुन पोजिसनमा राखी छोडेको छ, हाम्रो भाषालाई कुन गरिराखेको छ, सबभन्दा कुरो त भाषाको कुरो छ। तपाईँको भाषासँग कुरा गर्दाखेरि संस्कृतिको कुरा आउँछ। 2022 सालमा महेन्द्र त्यसै फेल भएको हो र ऊ आफ्नै गल्तीले बुद्धि नपुगेर फेल भएको तपाईँको। भन्छन् नेपाल आमा हेर्न सक्दिनँ भन्छन् सन्तान थरी थरीका भनेर गीत लेख्ने, कम्युनिस्टले पनि लेख्न सक्दैन त्यस्तो गीत लेख्ने, हेर्न सक्दिनँ सन्तान थरी थरीका भनेर गीत लेख्ने भने त्यत्रो समदेशी त्यति विचार भएको मान्छे नि त राजा। तर के गर्ने, त्यही राजाले 2022 सालमा एकाएक वैशाख 1 गते कसैले थाहै नदिकन ल त्यो रेडियो नेपालमा त्यो नेवारहरूको जुन नेवार भाषामा खबर गर्छ उनीहरूको एउटा जीवन नभयो भन्ने कार्यक्रम चलाउँछ, अब गर्न पाइँदैन भने निकालिदियो, निकालिदियो। सत्य कुरो थाहा, सबैलाई थाहा भएको कुरो थियो। अब हामी नेवारहरू कति चोट पऱ्यो होला होइन, म नेवार भएको भए किन बिहान बेलुका कमसेकम उनीहरूको 3 घन्टा 4 घन्टाको खबर गर्ला, हामीहरू त 5 मिनटमा अब यो नेवार भाषामा तपाईँले खबर सुन्नुहोस् भन्छ, 5 मिनट खबर गरिदिन्छ। हप्ताको एकचोटि कल्चर प्रोग्राम चाहिँ नेवार भाषामा गरिदिन्छ। त्यो सहनै नसकेर एक भाषाको नीति राखेर खत्तम गरिदियो, यो नेवार भाषा चाहिँदैन भने झिकिदियो भने। त्यो झिकेपछि सम्पूर्ण नेवारहरू जसको चाहिँ तपाईँको प्रेम थियो, राजा भनिराखेको यो देशको राजा हो, कुभलो त चिताउँदैन। अब त्यति गरेपछि राजाप्रति त कुभलो चिताउनु पर्ने, कसो गर्ने राजाले? त्यो भएर डाइरेक्टर उसैको थियो, प्रत्यक्ष शासन थियो, कुनै मन्त्रीको हातमा भन्दा पनि राजै थियो, राजाले जे जे भन्यो त्यही त्यही गर्ने। त्यो दुर्बुद्धि ज्ञान नभएको राजाले गर्दाखेरि त्यो चाहिँ तपाईँ गर्दाखेरि सम्पूर्ण नेवारहरू, त्यसमा म पनि परेँ। त्यो राजाले गर्नु नहुने काम गरे, किन भाषामा छोएको होला यसले? एउटै भाषामा यतिका जाति जनजातिहरू छन्, त्यतिका संस्कृति छन्, त्यति सारा भइराखेको ठाउँमा एउटै भाषा र एउटै संस्कृति यसरी लाग्नुहुन्छ? त्यो लार्दै लान सकिने कुरो हो त्यो, कहीँ नभएको कुरो त्यसो गर्न सकिन्छ? त उनले गर्यो, 1 वर्ष पनि 2 वर्ष पनि तपाईँको, तर भित्रभित्र त सारा नेवारहरूबाट आगो बढ्यो होइन। यसो अब हामी भाषाकै निम्ति भएन, देश त हाम्रो हो तर भाषा नभएको देश, देश त हामी नेपाली नै हो, तर त्यो देशमा आफ्नो मातृभाषा खोज्नु पर्ने, कहाँ चाहिँ मेरो मातृभाषा? न मेरो मातृभाषामा एउटा स्कुल बनाइदिए, न एउटा किताब छापिदिए सरकारले, न केही गरिदिए, सारा कुरा उनीहरूको हुन्छन्, आफ्नो त हुँदैन भने त्यो दुःख त अहिले पनि छँदैछ नि तपाईँ। अहिलेसम्म पनि तपाईँको कहीँ कति त्यस्तो के अझ हामीले कराएकोले त हामीहरूको धेरै भयो, तर तपाईँहरूको छँदै छैन, अझ बिल्कुल छैन, तपाईँहरूको त्यो चेतनै आएकै छैन भने मुख्य कुरो त तपाईँको भाषा र संस्कृतिको लागि तपाईँको आफ्नो हातमा नलिकन जनआन्दोलन नगरेकन त्यसो सुख छैन। त्यसपछि अब यहाँहरूले भन्नुभयो आन्दोलन चाहिन्छ, हामीले गर्नुपर्छ, कराउनुपर्छ, दल पनि चाहिन्छ, सारा कुरा गर्नुपर्छ। के कुरो हो तपाईँको? त्यो दल नभइकन के गर्ने?